हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। सो म चाहिँ अहिले ढोरपाटनमा छु, देख्न सक्नुहुन्छ सरर लाएर ढोरपाटनको भ्यू।
तर ढोरपाटनमा अहिलेसम्म देख्न
साँझको बेला यस्तो मजाले, कति बज्यो?
घाम 5 5:30 होला।
5:30 भइसक्यो, तर घाम चाहिँ मजाले देख्न सक्नुहुन्छ। अनि हाम्रो बोसहरू हुनुहुन्छ यतातिर टक्क लाएर, अनि यता जुल्पी लरक्क, यता हेर्नु त जुल्पी लरक्क होइन, टोपी त अब माग्नै पऱ्यो, अब चिसो छ।
यो त उ जस्तो होला नेटवर्कले। चिसो छ, कान चिताएको छ होइन, अब टोपी लगाउनु पर्यो।
अनि उता भाइ सबिन, अनि हामी चाहिँ यहाँ ट्याक्क मामाको सरस्वती होटलमा चाहिँ छौँ।
हेलो एभ्रिवान,
साला नानीहरू भलिबल खेल्दैछन् है।
बस।
I love you guys. के अरे भ्युज अति नै बवाल देखिन्छ यो टाइममा चाहिँ। सबैजना भिजिट गर्नु होला अनि स्टे गर्ने चाहिँ सरस्वती होटलमा स्टे गर्नु होला। सेवा सुविधा एकदम बवाल भएको ठाउँ है त। सो राइट गाइस, हामी चाहिँ अहिले ठ्याक्क पाखाथरको पुलमा छौँ अनि देख्न सक्नुहुन्छ पुलमा पनि मजाले बाइक चढ्छ अनि खोलाहरू सुकेर सानो भएको छ। साँझको भ्यू देख्न सक्नुहुन्छ, बब्बाल दामी देखिएको छ। सो भिडियो कस्तो आउँछ अन्तिमसम्म हेर्नु ल। पाखाथरतिर आइसकेका छौँ। यहाँ सरोज ज्वाइँको घरमा उहाँ चाहिँ हुनुहुन्न, तालचा ठोकेको छ यहाँ। अनि हाम्रो बोस हुनुहुन्छ, उहाँ चाहिँ after long time है, बोससँग टक्क ढोरपाटनमा।
Hello, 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 hello. After a long time, we are in the Dhorpatan.
उहाँले फेरि बेला बेलामा यस्ता यस्तै टुरहरू गराइराख्नुहुन्छ हामीलाई। अनि उता सबिन भाइ, अनि यहाँ हाम्रो चाहिँ लरक्क जुल्पी लरक्कवाला सर
Refreshment, no tour.
अहिले
सोलो Motion
Slow motion.
त टोपी लगाइसकेँ म, चिसो भयो होइन।
टोपी लाउनु भएको छ मागेर। सो त्यही नै हो, साँझको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी आएको छ।
कस्तो राम्रो हो साँझको भ्यू चाहिँ राम्रो देखियो।
हामी पनि धेरै, म त आइरहेको छु हप्ता हप्तामा, तर दादासँग चाहिँ आज एक वर्षै भयो होला सायद यस्तो घुमघाम नभएको।
बत्ती यता पनि दिएको भए दामी हुन्थ्यो क्या, बत्ती के
सो त्यही नै हो, भिडियो कस्तो आउँछ स्टे कन्टिन्यू गाइज है त।
हेर के त यहाँ हेर न, यस्तो हुन।
राइट गाइज, हामी चाहिँ यहाँ कुमार ज्वाइँकोमा, अनि हाम्रो केशव दादा अनि उता विश्वास सर टक्क बसेर चिरिप्प लिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ यसो चिसो मौसममा तातो तातो बन्दै हुनुहुन्छ
Hello, hello. We are here after long time in our native place in Dhorpatan. We are enjoying.
ल है हुँदैछ।
रक्सी खाएपछि कस्तो मिस पपीको जस्तो हुन्छ है, अब मिस पपीको रक्सी खाएपछि।
अनि म चाहिँ यता कुकमा छु, अनि कुकिङमा चाहिँ आज हामीले चाहिँ बुङ्गुरको मासु लिएर आएको थियो, अनि यो कुक गर्दैछु। Let's see कस्तो हुन्छ, यहाँहरूलाई देखाएर खानेछौँ होइन खाँदाखेरि।
राम्रो राम्रो पकाउनु होला
सो त्यही नै हो, बन्दैछ। यो ज्वाइँ चाहिँ उता एकजना मान्छे लिन जानुपर्ने भएर उता जानुभएको छ। गाइस हाम्रो पोर्क चाहिँ यस्तो भइसक्यो। अनि हाम्रो दादा चाहिँ उता बसिराख्नु भएको छ, हाम्रो सर पनि टक्क यता जुल्पी लरक्क होइन बिजी।
जुर्खिल
अनि केटाहरू चाहिँ उता गएको, चिज हामीले खानेकुराहरू लिन गएको, अझैसम्म आएको छैन।
आएन केटाहरू।
कुकिङमा चाहिँ म नै भएँ आज। सो त्यही नै हो होइन, यस्तो मजाले पाकेको। वा
माल डाक्टर साहबले पकाएको आज खाना पाइयो होइन,
मजा आइरहेको छ नि सर, दादा मजा आइरहेको छ नि?
मजा आइरहेको
Enjoy भइरह।
ल ठिक छ, कस्तो आउँछ अझै कन्टिन्यू है, टु बी Continue है।
Thanks for help.
अल राइट गाइज, हाम्रो चाहिँ ज्वाइँ पनि आउनुभएको छ। अनि उहाँ ज्वाइँ चाहिँ उता प्रे किचनमा हुनुहुन्छ।
फेरि यस्तो एक्सन पनि छ होइन, अनुहार पनि सबको देखिया क्या फेरि कस्तो अनुहार पनि सबको क्लियर छ के को भन्ने कुरा हो कि
अनि हाम्रो आफ्नो आफ्नो पारामा टक्क यता फेरि फोटो हान्दै हुनुहुन्छ क्या ब्रदरले, सबैजना है त। बब्बाल रमाइलो भइरहेछ। भर्खर ज्वाइँ थपिनु भएको छ।
चिनिन्छ नि त फेरि।
ओ 10:30 भयो, ठ्याक्क 10:30 भइसक्यो।
10
अनि भित्र हाम्रा मान्छेहरू मजाले रमाइलो गरिरहेछन्। हामी चाहिँ चिल पारामा टक्क लाएर बाहिर हावा खान आएको।
यसो बाहिर हावा खान।
अनि यस्तो देखिन्छ लाइटहरू, अरू त के देख्नु। अनि हावा पनि चलेको छैन, अनि सुन्दर देखिएको छ। जहाँसम्म हामीले चाहिँ आँखाले क्याप्चर गरेको छौँ, क्यामेरामा क्याप्चर त भएको छैन होइन, तर बब्बाल अति नै दामी देखिएको छ क्या। विश्वास सर अनि म चाहिँ बाहिर आएको थियौँ। सो दामी नै हुन्छ ढोरपाटनमा आएर क्याम्प गरेर टक्क बस्नलाई चाहिँ होइन। हामी चाहिँ यहाँ ज्वाइँकोमा बसेको थियौँ, रमाइलो भएको छ। गुड मर्निङ गाइस, के छ बिहान भइसक्यो, 7 बजिसक्यो। सो म चाहिँ भर्खरै उठेको। अनि हाम्रो मान्छेहरू चाहिँ सुत्नु भएको छ अझै भित्र। अनि यहाँ त्यस्तो तुसारो परेर झर भएको छ, बाइकहरू चाहिँ स्टार्ट हुने यसो छैन। अनि मैले बेलुका एउटा रेडबुल पनि राखिदिएको थिएँ यहाँ, कतिको जम्दो रहेछ भनेर। पुरै यस्तो भएको छ क्या भयो, 2-3 दिन राख्ने भने त तुसारोले स्वाग बनाउँछ होला त। अनि सेताम्मै देख्न सक्नुहुन्छ। अनि एकदम ब्युटिफुल सुन्दर पनि देखिएको छ, सेम हिउँ परेको जस्तो क्या, यस्तो देखिँदो रहेछ कि भयो, जताततै सेताम्मै देखिन्छ क्या। यस्तो बवाल देखेको क्या, सुन्दर देखिएको छ है, बब्बाल देख्न सक्नुहुन्छ।
घाम पनि निस्किसकेको छ, सनराइज भइसकेको छ। यो चाहिँ धतुरोको बुट्टा यस्तो दामी भएको छ कि गाँजाको बोट तुसारो जमेर ठाउँको ठाउँ पुरै यस्तो भएको छ है। हाम्रो मान्छेहरू अझै रातिसम्म बसियो अनि उठ्नै नसकेर भेजा परिरहेछ मलाई। बेलुका चाकमा कालो लाग्यो भनेर धोएर राखेको कपडा बाहिर राखेको छन् साथीले, पुरै यस्तो भएको छ, सुकिसकेको छ भनौँ न। My God, साह्रै सुन्दर देखिएको छ ठाउँ चाहिँ। You can visit, तपाईँहरू आउन सक्नुहुन्छ, यसमा भिजिट गर्न सक्नुहुन्छ है। बबाल देखिन्छ, क्याम्प गरेर बस्न सक्नुहुन्छ। यो रुट भनेको जलजलाको रुट भयो, म्याग्दी। छोड्दैन, बाइक स्टार्ट हुनु पनि टाइम लाग्ने होला। राइट गाइज, म चाहिँ अहिले ठ्याक्कै यो पुलमा छु अनि एकदम चिसो छ क्या, डेन्जर, हातहरू पनि एकदम फिगाइरहेको छ, एकदम चिसो छ। सो सेताम्मे के अरे यो सिट तुसारो देख्न सक्नुहुन्छ अनि गाउँ पनि एकदम बब्बाल सुन्दर देखिन्छ। ओ यो लास्टको गाउँ देखिने गाउँ चाहिँ मेरो घर एरिया हो, उता नबी भन्छ। अनि यता पनि जताततै गाउँ नै गाउँ छ। सो फुल एकदम ब्युटिफुल देखिन्छ पुलबाट, यस्तो दामी देखिन्छ। माथि चाहिँ काहाथर एरिया अनि यो हस्पिटल बन्दैछ यहाँ, बब्बाल दामी है। भिजिट गर्नु होला है त एकचोटि यहाँ आएर, बिहानै उठेर। अझै म ढिलो भइसक्यो म आएको। यसमा पुलमा पनि यस्तो छ अनि चिप्लिन्छ क्या। अनि यहाँ चाहिँ भिजिट गर्नु होला है, यहाँ बब्बाल सुन्दर देखिन्छ नि। हातहरू यहाँ लाएर हिँड्न सकिन्न क्या, तुसारोले पुरै सेक्छ। तिमी हाँसे खुसी मै पनि, बब्बाल दामी।
केमा
बेलुका हाम्रो विश्वास सरले के भन्नुहुन्थ्यो अरे?
त्यही खाल्टे खुल्टेको जनतालाई पुसमा है, होइन पुसमा होइन,
जाडो मौसममा
होइन जेमा भयो नि हिउँ हालेको टाइममा आएर त्यहाँ आउने अनि 8-10 जना चाहिँ केटाहरू आउने तलबाट
पुसमै हो क्या, पुसमा हिउँ हालेमा घुम्ने, त्यहाँ मनोरञ्जन गर्ने, त्यहाँका जनतासित घुलमिल हुने होइन, घुलमिल हुन पऱ्यो अनि चिनजान गर्नु पऱ्यो, खानपिनको व्यवस्था मिलाउनु पऱ्यो।
तिमीहरूसँग चिनजान गर्नु।
खानपिनको व्यवस्था चाहिँ के गर्छु भन्नुभएको थियो अरे?
खानपिनको व्यवस्था त त्यहाँ
स्पोन्सर
अब त्यहाँ बङ्गुर छ अरे त्यो
बङ्गुर छ अरे दुईटा,
पोर्क
दुइटै ढलाइदिने, त्यो डेङ्गी ढलाएर
त्यो दुइटै धलाएर पुरै स्पोन्सर चाहिँ
स्पोन्सर बाई विश्वास कायत
विश्वास दाइको
पुरै त्यसलाई चाहिँ पुरै अब फालाफाल गराउने भन्ने कुरा हो।
भन्ने कुरा भन्दा पनि बेलुकाको कुरा।
उब्रेको मासु यता पनि नलिने रे फेरि। बेलुकाको कुरा है फेरि
अनि अहिले के भन्नुभयो त फेरि भन्नु न?
त्यही त नि क्या, पुरै त्यही गर्ने क्या, यता नि नल्याउने, त्यहीँ पुरै अग्नि छेड्ने बनाइदिने भन्ने
वाग्ने हेर्ने गरी खाना खानुपर्ने भयो भन्ने कुरा बेलुकाको।
भन्ने कुरा बेलुकाको। अहिले चाहिँ त्यत्तिकै गफ दिनु
खाएको बेलामा त्यतिको गफ त दिनु पऱ्यो नि यार, खाएको बेलामा त्यतिको गफ दिनु पऱ्यो। My God.
पऱ्यो रे के।
साँच्चै जाने हेर, यो प्यान्ट साइड केटाहरूले उहाँ फालिदिएर यस्तो जाङ्गीसित हिँडिरहेको छु म।
अब यस्तो हो त, बेलुका खाएको
अब यस्तो हो,
सबिनले
बेलामा स्वर
बेलुका धेरै खाएर
खाएको बेलामा
नगएर कोही जाङ्गे छ, जाङ्गे कहाँ छ भने थाहा छैन।
स्वर नपाएर पाइप के कहाँ छ के छ भन्ने थाहा नपाउने। अहिले चाहिँ
प्यान्टभित्र राखेको त केटाहरूले त बाहिर बाइक पो ढाकिरहेको प्यान्टले त, यस्ता छन् यार साथीहरू यार, अचम्म लाग्यो।
अहिले
ए बाइकले चिसो लाग्छ भने आफ्नो बाइकले ढाकिरहेको छ,
तपाईँको आफ्नै बाइक ढाकेको
बिहान बिहान हेर्दा त प्यान्ट त एक जम्मा पो भएको छ पुरा गङ्ग्री चढ त यार।
त्यो त आफ्नो बाइक आफै ढाकेको त हामीले के भन्ने होइन।
रमाइलो भयो।
अरू बाइकमा भए नि
10 पटक भित्रमा सबिनको कमाल हो त्यो, अरू कोहीको कमाल होइन। सबिनले चाहिँ
हेरेर 10 पटक भित्र
ब्ल्याङ्केट दुईवटा ब्ल्याङ्केट ओढेर सुतेको म्याबाका दुइटै ब्ल्याङ्केट निकाल्दै उता हिँड्ने लास्ट भेजा
क्या तानेर लगेर यार भेजा।
त्यो त अब त्यो त यस्तो हो कि के अरे हाँसको बगालमा बकुल्लाको के भन्छ इन्ट्री भन्छ नि, त्यस्तै चाहिँ मान्छेहरू यहाँ पुरै गफ गरिरहेछ, यता पुरै रमाइलो भइरहेछ, दुईजना मात्र के सुतेको छ के अरे उता
दिमाग खरबाङ यार।
हामी हिजोको अनिन्दा हिजो त्यहाँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि हामी रातको 1 बजीसम्म हामी खट्यौँ त्यसमा होइन। अब
सही हो।
म पनि खत्तेको थिएँ पुरै।
त्यसमा एकदम ठुलै हामीले भूमिका निर्वाह गरिरहेछौँ।
तिम्रो चाहिँ के अरे अनलाइनबाट खट्यौ केटा हो, को मऱ्यो को बाँच्यो को घाइते भयो भनेर अनलाइनबाट हेर्न खट्यौ, हामी चाहिँ उद्धारमा खट्यौँ होइन।
हामी चाहिँ प्रत्यक्ष हामी उद्धारमा।
म त खत्तेको पनि बिहान 3 बजी यसो मोबाइल पो हेर्छु भनेको थियो।
त्यही नै हो, बहुत बब्बाल रमाइलो भयो।
अनि
अनि दाइ चाहिँ अझै सुत्नु भएको छ, हामी चाहिँ फर्किने भन्ने कुरा हो। बेलुकाको खानपानलाई ज्वाइँले व्यवस्थापन गरिसक्यो। यता हेर्नु न, ए ज्वाइँ बेलुकाको खानपानलाई चाहिँ ज्वाइँले व्यवस्था गर्दै हुनुहुन्छ।
कालो भएर कालै हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यसो एमएमटीको अब जब हो उहाँको, फेरि अहिले गर्नै पऱ्यो। अनि यस्तो छ यहाँ चाहिँ बस्यो। अनि दाइ अझै उठ्नु भएको छैन, उठ्नु भएको निस्किनु पर्ला भनेको।
भएको छैन, त्यही नै हो। बाइकहरू अब घाममा तताउने कार्य हुँदैछ। अब यस्तो तरिकाले जमेछ अनि अब घाममा नतताउनु भने त काम छैन। केटाहरूले नाम पनि लेखिदिइसकेको छैन। हैट के गर्छ यार केटा हो, my God. घाम लागेपछि झन् बबाल देखिन्छ त ठाउँ त। यो चाहिँ ज्वाइँको निवास है। बुढा पनि आएर उहाँ माझ्ने मस्काउने तल्काउनेको काम गर्दैछन्।
बाइकलाई हिउँ फाल्नु पऱ्यो यार, कोतरी कोतरी यार, त्यो साह्रो
हिउँ होइन यार, तपाईँ पनि यार के तुसारो हो यार। ओहो,
केही देखिन्न यस्तो। हातले त चिच्चाउने रहेछ, हातले चिच्चाउने रहेछ, यस्तो काट्नु फाल्नु पऱ्यो यार।
प्यान्टले ढाकेर पनि रोकिएन होइन।